नमस्ते सबैलाई, आज साताको पहिलो कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने र बजार अब के यहीँबाट माथि जाने हो कि होइन, अझै करेक्सन आउने हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ र हामीले आज के के गऱ्यौँ र अस्ति मैले दिएको जुन वाचलिस्टहरू थियो त्यो वाचलिस्टले के कस्तो पर्फर्म गर्यो आज, त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। अब हामी जाउँ बजारमा। हामी पहिलो कुरा कहाँबाट सुरु गरौँ भने बजारले जब यो लो बनायो त्यसपछि यो लो ब्रेक गर्न सकेन, त्यसपछि बजारले के गर्यो, यो अर्को हायर लो बनायो, त्यसपछि बजारले त्यो लो पनि ब्रेक गर्न सकेन, त्यसपछि बजारले अर्को यो लो बनायो, यो लो भन्दा पनि बजार मुनि आउन सकेको छैन। भनेपछि बजारमा अहिले हामी हेर्छौँ भने यो higher low higher low higher low बनाइरहेको छ, तर हायर हाई बनाउन सकिरहेको छैन। अब हायर हाई बनाउनको लागि चाहिँ बजारले के गर्नु पर्यो, यो 2800 लेभल चाहिँ ब्रेकआउट गर्नु पर्यो है। मैले बिहानको भिडियो पनि भनेको थिएँ, आजको स्ट्राटेजी भनेर मैले भिडियो हालेको थिएँ र यो हाई जबसम्म बजारले ब्रेक गर्न सक्दैन तबसम्म चाहिँ हामी अपट्रेन्डमा छौँ भनेर चाहिँ हामीले के गर्नु भएन, बुझ्नु भएन। जबसम्म बजारले 2800 ब्रेकआउट गर्दैन तबसम्म हामी साइडवेजमै छौँ भनेर हामी बुझ्नु पर्यो। र बजारमा आज राम्रो बुलिस क्यान्डल फर्मेसन गरेको छ, सबैजनालाई बधाई छ। किन भन्दाखेरि बजार बिस्तारै सस्टेन हुन खोजिरहेको छ र अब भोलि र पर्सि मार्केट खुल्नेछ, बजेटभन्दा अगाडि 2 दिन मात्र मार्केट खुल्नेछ, त्यसपछि बजेट पछि नै बजार खुल्नेछ। त्यस कारणले गर्दा पक्कै पनि यसपालिको बजेट राम्रो आउन सक्ने सम्भावना एकदमै धेरै छ। पक्कै पनि यो नयाँ सरकारले यसपालिको बजेटमा होइन अब केही गरी ट्याक्सहरू घट्ने कुराहरू आयो भने बजारमा के हुनसक्छ, राम्रो र्याली आउन सक्छ। अब यो जुन जुलाईको र्याली पनि लगभग लगभग नजिकै छ, त्यस कारणले गर्दा सबै माहौल बिस्तारै पोजिटिभ हुँदैछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन, मैले सधैँ नै भनिरहेको छु। अब हामी टेक्निकलमा जाउँ। टेक्निकल हेर्दाखेरि के देखिरहेको छ, बजारमा 2800को लेभल छ एउटा इम्पोर्टेन्ट लेभल। अब यो चाहिँ के गर्नु पऱ्यो, भोलिको बजारले ब्रेकआउट गर्नु पऱ्यो। यो 2800को लेभललाई चाहिँ भोलिको बजारले जस्ट ब्रेकआउट गरेर मात्र सस्टेन गरिदियो भने एकदमै के हुनेछ, एकदमै बेटर हुनेछ। यो चाहिँ हाई चाहिँ के गर्नु पऱ्यो, भोलिको बजारले चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 2800को लेभललाई क्लोजिङमा 2800 भन्दा माथि सस्टेन गरिदियो भने चाहिँ बजार के हुनेछ त, बजार यसरी एउटा हायर हाई सिरिजमा जानेछ। यसरी के हुनेछ, यो हायर हाई सिरिजमा जानेछ, त्यसपछि फेरि एउटा हायर लो बनाउनेछ, त्यसपछि यसरी हायर हाई गर्दै माथि जाने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। भनेपछि हामीले के वाच गर्नु पऱ्यो भने अहिलेको लागि 2800को लेभल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। 2800को लेभल चाहिँ ब्रेक गर्छ गर्दैन त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र योभन्दा अगाडि हामीले के भिडियोमा सधैँ भनिरहेको थियो भने यो एउटा ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइन के थियो, एकदमै इम्पोर्टेन्ट थियो। जबसम्म बजारले यो ट्रेन्ड लाइन ब्रेकआउट गर्दैन तबसम्म बजार बढ्दैन भनेर हामीले सधैँ कुरा गरेको थियौँ होइन। यहाँनिर हामी हेर्छौँ भने यहाँ एकचोटि हिट गर्यो, दुईचोटि हिट गर्यो, तिनचोटि हिट गर्यो, यहाँ इन्ट्राडेमा ब्रेकआउट गर्यो, क्लोजिङमा सकेन, चौथोचोटिमा ब्रेकआउट गर्यो, रिटेस्ट गरेर बिस्तारै के गरिरहेको छ, माथि जान खोजिरहेको छ। भनेपछि 2800 मात्र ब्रेक गरिदियो भने त्यसपछिको हाम्रो टार्गेट भनेको यो लेभल, जब 2880को लेभल हाम्रो सेकेन्ड टार्गेट हुनेछ भने त्यसपछिको टार्गेट भनेको यो जुन बाई साइड लिक्विडिटी जुन 2970को लेभल छ, यो लेभलसम्म चाहिँ हामीले के गर्न सक्छौँ, टार्गेट सेट गर्न सक्छौँ। भनेपछि टेक्निकली बजार एकदमै पोजिटिभ छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र मैले सधैँ नै भनिरहेको छु, बटममा आएको स्टकहरूलाई वाच गर्नु होला, बटममा भएको स्टकहरूलाई वाच गर्नु होला, टुप्पोमा भएको स्टकहरूमा किन्न कहिले पनि नजानु होला होइन, अरूको लैलैमा नजानु होला भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु र मैले ग्रुपमा पनि त्यही नै भनिरहेको छु। र हामीले अस्ति एसकेएचएल बाई गरेको थियौँ, मैले तपाईँलाई फ्री ग्रुपमा पनि हालिदिएको थिएँ, युट्युबमा पनि हालेको थिएँ होइन। एसकेएचएल चाहिँ मस्ट वाचमा छ भनेर हामीले कुरा गरेको थियौँ र स्टप लस यहाँ नजिक थियो, हाम्रो यो बिलो हाम्रो स्टप लस थियो र हाम्रो बाई कतिमा भएको थियो, जब यो 4-5वटा क्यान्डल ब्रेकआउट गर्यो 910 बिलो हाम्रो बाई भएको थियो भने अहिले 1030को लेभलमा छ। भनेपछि हामीलाई कति प्रफिट भयो त, लगभग लगभग 100, 120, 25, 120 भन्दा माथि के भएको छ, प्रफिट भएको छ। भनेपछि अब यो हाम्रो के हुनेछ, अझै बढ्ने सम्भावना के छ, एकदमै धेरै छ। हाम्रो टार्गेट, फर्स्ट टार्गेट हाम्रो यो माइनर रेजिस्टेन्स लेभल हो, यो हाम्रो फर्स्ट टार्गेट हो होइन, 1030-40को लेभल हो भने सेकेन्ड टार्गेट चाहिँ हाम्रो लगभग यो लेभल छ। यो लेभल भनेको हाम्रो 1160को लेभल चाहिँ हाम्रो सेकेन्ड टार्गेट छ। भनेपछि यसरी चाहिँ हामीले ग्रुपमा बाई गरिरहेको छौँ होइन। किन यो बाई गऱ्यौँ त, यो बटममा थियो, पहिलो कुरा यो बटममा थियो। हामी यहाँ माथिबाट हेर्छौँ भने माथिबाट फलायो होइन, बटम लेभलमा थियो। त्यसपछि के गरिदियो भने माथिबाट हामी फिबोनाची लगाएर हेरौँ, फिबोनाची लगाएर हेर्दाखेरि यो नन ट्रेडिङ जोन ब्रेकआउट गरेको छ, एकदमै राम्रो। त्यसपछि अब 0.382मा रेजिस्टेन्स लिएको छ, यो ब्रेकआउट गर्यो भने 0.5 लेभलसम्म जानेछ। र त्योभन्दा अगाडि हामीले लोबाट तानौँ, लोबाट तान्दाखेरि 0 पोइन्ट लगभग लगभग कतिको लेभलमा आएको थियो त्यो हामीले याद गरौँ, 0 पोइन्ट लगभग लगभग 5को लेभल, 0.5को आसपासमा आएर बाउन्स ब्याक हुनु भनेको त्यो एकदमै पोजिटिभ कुरा हो। एसकेएचएल हाम्रो बाई भएको थियो, त्यसै गरी हाम्रो आइएचएल बाई भएको थियो होइन, मैले ग्रुपमा पनि बाई गराएको छु। आइएचएल हाम्रो कतिको लेभलमा बाई भएको थियो भने आइएचएल हाम्रो यो एफबिजीमा यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरिसकेपछि यो क्यारेक्टर चेन्ज गरिसकेपछि यो एफबिजीमा हाम्रो बेस्ट बाई भएको थियो होइन।
यो एफबिजीमा हाम्रो के भयो, बेस्ट बाई भयो। एफबिजीमा जस्ट ट्याप गरेर चाहिँ बाउन्स ब्याक भयो भनेपछि हाम्रो लगभग यही 415-20को लेभलमा हाम्रो बाई भएको छ। आज पनि भोल्युमसहित बढेको छ भनेपछि आइएचएलमा के भएको छ, एउटा राम्रो र्याली हामीले एक्सपेक्ट गरिरहेको छौँ। हाम्रो फर्स्ट टार्गेट भनेको कम्ती पनि यो हाईसम्म होइन, यो हाई हाम्रो फर्स्ट टार्गेट छ। लगभग यो एउटा माइनर रेजिस्टेन्स लेभल छ, यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ, जुन भनेको 480को लेभल होइन। त्यसै गरी अर्को मैले बियुडिसी पनि तपाईँलाई वाचलिस्टमा दिएको थिएँ, बियुडिसीलाई पनि वाच गर्नु होला भनेको थिएँ होइन। ग्रुपमा पनि हाम्रो बाई भएको छ। अहिले बियुडिसी लगभग 381को लेभलमा छ। हाम्रो बाई कतिको लेभलमा भएको थियो भने हाम्रो बियुडिसीको बाई भनेको यही रेन्जमै छ, लगभग 360-65को रेन्जमै छ भनेपछि बियुडिसी पनि ठिकै नै छ। यसको टार्गेट भनेको कम्ती पनि हामीले यो लेभलसम्म राख्न सक्छौँ, 470को लेभलसम्म, यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। बिस्तारै एकुमुलेसन भइरहेको छ होइन। यसरी चाहिँ हामीले के गरिरहेको छौँ, बटममा भएको स्टकहरू बाई भएको छ। त्यसै गरी एमकेएससीमा आज बाई भएको छ। एमकेएससीमा आज हाम्रो बाई भएपछि एमकेएससीमा आज राम्रो र्याली आयो, किन भन्दाखेरि एमकेएससी हाम्रो 300 यही 20-25को रेन्जमा थियो, यो ब्रेकआउट गर्यो, त्यसपछि के भइदियो, एउटा राम्रो बुलिस क्यान्डल, बुलिस मारुबोजु क्यान्डल भोल्युमसहित बनाएको छ। अब हाम्रो माइनर रेजिस्टेन्स लेभल भनेको कहाँ छ, यो लेभलहरू छ। यहाँनिर एउटा माइनर रेजिस्टेन्स लेभल छ, यो लेभल लगभग 350को लेभल छ, त्यसपछि 370को लेभल छ। यिनीहरू चाहिँ हामीले के गर्न सक्छौँ, टार्गेटहरू सेट गर्न सक्छौँ। लगभग 380को लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। लगभग यहाँबाट हामी हेर्छौँ भने कतिको लेभलसम्म जान सक्छ, यहाँबाट हामी हेर्छौँ भने लगभग यो लेभलसम्म चाहिँ हामीले लगभग 16%सम्मको चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। भनेपछि एमकेएससी पनि एकदमै लो, पुरै बटममा थियो। यस्तो स्टकहरू चाहिँ हामीले के गरिरहेको छौँ, बाई गरिरहेको छौँ, जुनमा चाहिँ रिस्क एकदमै कम होस् र रिवार्ड एकदमै कम होस् र त्यसमा प्रफिट पनि एकदमै राम्रो होस्। यसरी चाहिँ हामीले के गरिरहेको छौँ, बाई गरिरहेको छौँ। र बजारमा अहिले के छ भने बजारमा हामीले के याद गर्नु पऱ्यो भने यदि तपाईँ 100% क्यासमा हुनुहुन्छ भने यस्तो साइडवेजमा चाहिँ के गर्नु पऱ्यो, तपाईँले बिस्तारै इन्ट्री गर्दै जानु पऱ्यो होइन। अब बजार बढ्न थालेपछि, एग्रेसिभ बजार बढ्न थालिसकेपछि के हुनसक्छ, तपाईँको अलिक माथि माथि पर्न सक्छ। त्यही भएर यस्तो साइडवेजमा चाहिँ हामीले के गर्नु पऱ्यो, कम्तीमा पनि 50% भए पनि थोरै थोरै पार्सियली चाहिँ इन्ट्री गर्दै जाने, एग्रेसिभ बाईमा चाहिँ नजाने। मैले सधैँ नै भनिरहेको थिएँ यस्तो साइडवेजमा एग्रेसिभ बाईमा नजाने, पार्सियली थोरै थोरै इन्ट्री गर्दै जाने। र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने पोर्टफोलियोमा ध्यान दिनु होला, पोर्टफोलियो म्यानेजमेन्टमा ध्यान दिनु होला। पोर्टफोलियो म्यानेजमेन्ट तपाईँले राम्रोसँग गर्नुभयो भने तपाईँले ह्यान्डल गर्न सजिलो हुन्छ होइन भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। अब को कोले गर्नुभयो, को कोले गर्नुभयो ठिकै छ। अब हामीले याद गर्नुपर्ने कुरा भनेको 2800को लेभल छ अहिलेको लागि हाम्रो मस्ट वाच 2800को लेभल छ होइन। यो लेभल चाहिँ हामीले वाच गर्नु पऱ्यो। 2800को लेभलमा चाहिँ बजारले कस्तो रियाक्सन गर्छ भोलिको दिनमा, त्यही अनुसार हामीले स्ट्राटेजी बनाउनु पऱ्यो हुन्छ। र भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै राइज भएको छ बजारमा, हिजोको भन्दा अस्तिको भन्दा होइन, भोल्युम के भइरहेको छ, इन्क्रिज हुँदै आइरहेको छ। लगभग आज 6 अर्बको आसपासमा आएको छ भनेपछि बजारमा भोल्युम बढ्दो क्रम छ र बढ्दो क्रम भोल्युम आएको कारणले चाहिँ यसपालिको बजेटमा राम्रै चेन्जेस आउनेछ भनेर चाहिँ हामीले एउटा एक्सपेक्ट गर्न सक्छौँ होइन। पक्कै पनि केही चेन्जेस आयो भने बजार यहीँबाट एउटा राम्रो र्याली हामीले एक्सपेक्ट गर्न सक्छौँ, होइन भने न्युजको बेलामा हामीले प्रफिट बुक गरेर निस्किनु पऱ्यो होइन। त्यो चाहिँ अब बजेट पछि हामीले के गर्नु पऱ्यो, प्लान बनाउनु पऱ्यो। अहिलेको लागि के छ, बजार एकदमै पोजिटिभ छ। अब बजेट पछि कस्तो बजेट आउँछ त्यही अनुसारले बजारले निर्धारण गर्छ कि बजारले अब यहीँबाट 3200 ब्रेक गर्छ कि अझै करेक्सन आउँछ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले बजेट पछि नै देख्नेछौँ। अब भोलि र पर्सि 2 दिनको बजार छ, 2 दिनको बजार पोजिटिभ नै हुनसक्छ, त्यसपछिको बजार चाहिँ बजेटले निर्धारण गर्छ है त। अब हामी 1 आवरमा जाउँ। 1 आवरमा आज लास्ट लास्ट आवरमा किन फलायो त्यो हामी चेक गरौँ। लास्ट लास्ट आवरमा आज किन फलायो त्यो एक्चुली हामी 1 आवरबाट हेरेर चेक गरौँ है त। 1 आवरमा हेर्दाखेरि के भएको छ त बजार, 1 आवरमा हामी हेर्छौँ भने 1 आवरमा के देखिरहेको छ, लास्टमा किन एउटा फल आइदियो होइन। अब यहाँनिर हामी हेर्छौँ भने यसरी यहाँनिर जाउँ, यहाँनिर के बनाएको थियो, यहाँनिर यसरी हामी हेर्छौँ भने यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेपछि यहाँनिर एउटा एफबिजी थियो, राम्रो बेस्ट एफबिजी थियो। एफबिजीमा आएर के गर्दै ट्याप गर्दै एउटा हायर लो बनायो भनेपछि यहाँ के बनायो, एउटा हायर हाई सिरिज बनायो 1 आवरमा। यसरी के बनायो, हायर हाई बनायो, त्यसपछि यो हायर हाई हायर लो बनायो। त्यसै गरी यहाँ यो हाईलाई पनि ब्रेकआउट गर्यो, यहाँ के बनायो, हायर हाई बनायो। यो हाईलाई हामी हेर्छौँ भने स्ट्रक्चर म्यापिङमा हामी हेर्छौँ भने यो के भयो, हायर हाई भयो। त्यसपछि फेरि अब अहिले के बनाउन सक्छ, हायर लो बनाउन सक्छ। अब हायर लो पोइन्ट कहाँ छ त हाम्रो, यो हाम्रो एफबिजी छ, यो पोइन्टसम्म आइदिन सक्छ भोलि, यो एफबिजी पोइन्टसम्म बजार आइदिन सक्छ, यो लेभलमा आएर ट्याप गरेर चाहिँ माथि जान सक्छ। भनेपछि अब हामीले के याद गर्नु पऱ्यो भने यो लास्ट आवरमा चाहिँ करेक्सन भनेको त्यो माइनर प्रफिट बुकिङ हो। यसरी हायर हाई बनायो, हायर लो बनायो, अब फेरि हायर हाई बनाएको छ, यसरी यो लेभलमा हायर लो बनाएर यसरी बजार जाने माथि नै हो। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। त्यो करेक्सन भनेको चाहिँ हामीलाई बाइङ अपर्च्युनिटी हो। र यसरी हामी एउटा ट्रेन्ड लाइन तानेर हेर्छौँ भने जबसम्म बजारले यो तलबाट आएको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्दैन, जबसम्म यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्दैन तबसम्म हामी आत्तिनु हुँदैन, आत्तिनु भएन। किनकि यसरी हायर हाई बनाएको छ, यो ट्रेन्ड लाइनमा ठोकेको छ, फेरि हायर हाई बनाएको छ, अब यो एफबिजीमा आउनु सक्छ, यही एरियामा आएर यसरी फेरि माथि जानेछ। भनेपछि 1 आवरबाट हेर्दाखेरि के देखिरहेको छ भने 1 आवरबाट हेर्दाखेरि बजार एकदमै पोजिटिभ छ। यदि करेक्सन आइहाल्यो भने पनि यो एउटा एफबिजी छ, यो एफबिजीलाई चाहिँ एउटा हायर लो बनाएर चाहिँ ट्याप गरेर चाहिँ फर्किने सम्भावना एकदमै धेरै छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। भनेपछि 1 आवरबाट हेर्दाखेरि बजार पोजिटिभ नै छ होइन, आत्तिनुपर्ने अवस्था केही पनि छैन। बिस्तारै बटममा भएको स्टकहरू किन्दै जाने हो होइन, प्रफिट भएको स्टकहरू प्रफिट बुक गर्दै जाने हो। मैले भनि नै रहेको छु प्रफिट भएको स्टकमा प्रफिट बुक गर्दै जाने र नबढेको स्टकहरूमा सिफ्ट गर्ने, त्यस्तो गर्दै गयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुनेछ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने, र आफ्नो पोर्टफोलियोलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने, 40-50वटा स्टकहरूलाई चाहिँ कसरी घटाएर 10वटा 5वटामा लिएर आउने होइन, र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ र हिजो चाहिँ हाम्रो 30% डिस्काउन्ट अफर थियो, वान डे अफर, धेरैजना सरहरू वान डे अफरलाई चाहिँ ग्र्याब गरेर आउनु भएको थियो भने अब आजबाट चाहिँ खासै अफर छैन, फेरि पनि पछि यस्तो अफरहरू आउने नै छ। र यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्छ र मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है त। अब हामी जाउँ एकचोटि हाइड्रो सेक्टरमा जाउँ है त। हाइड्रो सेक्टरले यसपालि अल टाइम हाई ब्रेक गर्ला कि नगर्ला, एकचोटि हामी हाइड्रो सेक्टरमा जाउँ है त। हाइड्रो सेक्टरले अल टाइम हाई ब्रेक गर्ला कि नगर्ला। अब हाइड्रोमा हामी हेर्छौँ भने भोल्युम हाइड्रोमै छ होइन, पैसा हाइड्रोमै छिरेको छ। अब यसको अल टाइम हाई भनेको यो लेभल छ अनि यो लेभल चाहिँ के गर्छ हामीले वाच गर्नु पऱ्यो। यो लेभल हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट छ हाइड्रो सेक्टरमा, यो लेभल चाहिँ हामीले वाच गर्नु पऱ्यो होइन। अब यहाँनिर हामी हेर्छौँ भने यो लेभल चाहिँ हाम्रो के हुनेछ अहिलेको लागि टार्गेट हुनेछ भनेपछि हाइड्रोको चाहिँ हामीले अल टाइम हाई हेर्नुपर्ने हुन्छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। अब फाइनेन्समा मुभ आउन बाँकी छ, फाइनेन्समा मुभ आउनु बाँकी छ, भोल्युम एकदमै सुकेको छ फाइनेन्समा होइन। अब फाइनेन्सको टार्गेट भनेको यही लेभल छ। फाइनेन्समा पनि बिस्तारै इन्ट्री लिँदै गर्दा हुन्छ, केही फरक पर्दैन। क्यासमा आउनुहुन्छ भने थोरै पार्सल इन्ट्री गर्दा हुन्छ, किनकि जब फाइनेन्समा र्याली आउँछ किन्नै भ्याउँदैन, किनकि सिधै 5-7% लगाइदिन्छ। त्यस कारणले गर्दा फाइनेन्समा तपाईँ फस्नु भएको छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ अथवा एभरेजिङ गर्न चाहनुहुन्छ भने चाहिँ यो भनेको सही टाइम हो, फाइनेन्सलाई पनि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। त्यसै गरी हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङमा पनि अब बिस्तारै मुभ आएको देखिन्छ होइन। ब्याङ्किङमा पनि आज राम्रो बुलिस क्यान्डल फर्मेसन गरेको छ। ब्याङ्किङको पनि हाम्रो फर्स्ट टार्गेट भनेको अहिलेको लागि यो लेभल छ, यो लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट भनेको यो लेभल छ होइन। ब्याङ्किङ पनि अहिलेको लागि एकदम राम्रो देखिरहेको छ। त्यसै गरी हामी डेभलपमेन्ट हेरौँ। डेभलपमेन्ट हेर्छौँ भने डेभलपमेन्टमा मैले भनिरहेको छु एलबिबिएलहरू, एसएडिबिएलहरू यिनीहरू एकदमै राम्रो छ। डेभलपमेन्टले पनि यो हाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो हाई हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट छ, यसलाई ब्रेकआउट गरिसकेपछि त्यसपछिको सेकेन्ड टार्गेट भनेको यो हाईसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ भनेपछि डेभलपमेन्टलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। त्यसै गरी माइक्रो पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ, किनकि माइक्रो फाइनेन्समा पनि अब र्याली लगभग लगभग बाउन्स ब्याक भइसकेको छ, र्याली आउने तयारीमै छ भनेपछि माइक्रो फाइनेन्सको पनि हाम्रो टार्गेट भनेको यो लेभल 5000को लेभल छ भने सेकेन्ड टार्गेट भनेको लगभग लगभग 5300को लेभल हामीले टार्गेट सेट गर्न सक्छौँ भनेपछि यसरी चाहिँ हामीले माइक्रो फाइनेन्सलाई पनि वाच गर्न सक्छौँ। सेक्टर वाइज पनि एकदमै बेस्ट देखिरहेको छ, सेक्टर वाइज पनि तपाईँले वाच गर्न सक्नुहुन्छ है त। र हाम्रो फेसबुक पेज बिग बुला फलो गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुप छ, तपाईँले गएर जोइन गर्न सक्नुहुन्छ होइन। फेसबुक पेजमा पनि धेरै कुराहरूको अपडेटहरू, आइपीहरूदेखि लिएर न्युजहरूदेखि लिएर वासेसहरूदेखि लिएर धेरै कुराहरूको चाहिँ तपाईँले अपडेटहरू पाउनुहुनेछ। तपाईँले गएर बिग बुललाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले धेरै कुराहरू चाहिँ सिक्ने बुझ्ने मौकाहरू चाहिँ पाउनुहुनेछ है त। अब हामी जाउँ, तपाईँहरूले कमेन्ट गर्नुभएको हुन्छ, कमेन्ट हामी सबैजनाको एकचोटि कमेन्टको रिप्लाईतर्फ जाउँ। कमेन्टमा के कस्तो कमेन्ट गर्नुभएको छ एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ, किनकि धेरैजना सरहरूले होइन नजानेर अथवा टेक्निकल नजानेर कमेन्ट गर्नुभएको हुन्छ। अब त्यो कमेन्टलाई चाहिँ हामीले कसरी चाहिँ वाच गर्ने त्यो चाहिँ हामीले के गर्नु पऱ्यो, हेर्नु पऱ्यो है त। पहिलो कमेन्टमा जाउँ हामी। यो माबिलको एनालाइसिस विथ सेल टार्गेट भन्नुभएको छ। माबिल हेरौँ एकचोटि हामी, माबिलमा के देखिरहेको छ, माबिल हेरौँ है त। माबिलमा के देखिरहेको छ है त। माबिल हामी हेर्छौँ भने माबिलमा आज माइनर करेक्सन आएको देखिन्छ होइन। एउटा माइनर रेजिस्टेन्स लेभलमा पनि थियो, यो लेभल भनेको हाम्रो रेजिस्टेन्स लेभल पनि थियो होइन। रेजिस्टेन्स लेभलमा गएर आज माइनर करेक्सन आएको छ, ठिकै छ, प्रफिट भएको छ भने 50% बुक गर्दा हुन्छ, होइन भने यो करेक्सनमा भोल्युम कम आएको छ, त्यस्तो आत्तिनु पर्ने अवस्था केही पनि देखिँदैन है त माबिलमा। राधी एसएससी र एसपिपिएलको एनालाइसिस भन्नुभएको छ। राधी हेरौँ एकचोटि हामी, राधीमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। राधी पनि हामी हेर्छौँ भने राधी पनि ठिकै नै बढिरहेको छ, 800को लेभलमा गएको छ। तपाईँको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले 844को लेभल राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले कम्तीमा पनि 920सम्मको चाहिँ टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। एसजिएससी पनि राम्रो छ, हाइड्रोमा एसजिएससी एकदम बेस्ट छ, एचपिपिएल पनि एकदमै बेस्ट छ। पिपिएल हेरौँ एकचोटि हामी, पिपिएलमा के छ एकचोटि हामी चेक गरौँ। पिपिएल पनि धेरै भयो नहेरेको, एकचोटि वाच गरौँ। पिपिएल पनि राम्रो छ। पिपिएलको तपाईँले फर्स्ट टार्गेट भनेको यो हाई छ होइन, यो हाई तपाईँले लगभग 390को लेभल फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको यो हाई छ, जुन चाहिँ लगभग 420को लेभल चाहिँ तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। एचआइडिसिएलपी र इएचपिएल, एचआइडिसिएलपी एकदम बेस्ट छ, जगदीश सर तपाईँले एड गर्दा हुन्छ। इएचपिएल पनि एकदमै बटममा छ, यस्तो स्टक किन्नलाई डराउनु पर्दैन। एचआरएल पनि धेरै नै लोमा आइसकेको छ, अब एचआरएलमा पनि मुभ आउन खोजिरहेको देखिरहेको छ होइन, किनकि धेरै नै लोमा आइसकेको छ, एचआरएललाई पनि रिस्क लिँदा हुन्छ होइन, बटममा आइसकेको छ। निफ्रा एकदम बेस्ट छ, निफ्रालाई एड गर्दा हुन्छ। हाथवेको फुल एनालाइसिस, अब हाथवेको चाहिँ तपाईँको लकिङ खुल्न सायद केही महिना बाँकी होला, हाथवेलाई चाहिँ अब कि त सिफ्ट गर्नु पऱ्यो होइन भने यो स्विङमा चाहिँ निस्किनु पऱ्यो होइन, हाथवेलाई चाहिँ त्यसरी हेर्दा हुन्छ। एसवाई प्यानल टार्गेट भन्नुभएको छ, एसवाई प्यानल हेरौँ एकचोटि हामी।
एसवाई प्यानल अहिले हामी हेर्छौँ भने लगभग तपाईँले एसवाई प्यानल बढ्नको लागि चाहिँ यो हाई ब्रेकआउट गर्नु पऱ्यो। लगभग लगभग तपाईँको 1600को लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 1600को लेभल ब्रेकआउट गऱ्यो भने 1800सम्म सजिलै जानेछ है। भिएलबिएसको फुल एनालाइसिस भन्नुभएको छ। भिएलबिएस पनि एकदमै बटममा छ है। भिएलबिएस पनि हामी हेर्छौँ भने एकदमै बटममा आएको छ, एकदमै लोमा आएको छ, एकुमुलेसन भइरहेको छ। भिएलबिएसलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। एसडिएलको फुल एनालाइसिस भन्नुभएको छ। अब एसडिएल पहिला पहिला चाहिँ हिरो हो होइन, अब यसपालि खासै मुभ छैन। एसडिएलमा भन्दा पनि अरू स्टकमा जाँदा नै बेटर लाग्छ मलाई चाहिँ है। एसडिएलमा जानुभन्दा अरू स्टकमा सिफ्ट गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो रिटर्न दिनेछ। एसपिएलको फुल एनालाइसिस, एसपिएलको एनालाइसिस गर्नै पर्दैन सर, एकदमै बटममा छ होइन, पार्सली लिँदा हुन्छ, केही फरक पर्दैन। दोर्दी पिएचएल भन्नुभएको छ। दोर्दी र पिएचएल हेरौँ एकचोटि हामी। दोर्दी हामी हेर्छौँ भने दोर्दी पनि एकदमै राम्रो छ। तपाईँले कम्तीमा पनि स्टप लस पनि नजिकै छ, हायर हाई हायर लो गर्दै माथि गइरहेको छ। कम्तीमा पनि तपाईँले 200 320को लेभल यो हाईसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। दोर्दी एकदमै राम्रो छ। अब कुन स्क्रिप्ट बाई गर्दा हुन्छ भन्नुभएको छ, यसको लागि चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। टिभिसिएल र समताको बारेमा भन्नुभएको छ। समता हेरौँ एकचोटि हामी, समतामा के देखिरहेको छ। समता एकदम राम्रो छ ल, समता एकदमै बेस्ट देखिरहेको छ। समतालाई तपाईँले मस्ट वाचमा राख्दा हुन्छ। फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले यो भाइ 830को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। समता एकदम बेस्ट है। Do analysis of PCIL and give me one script भन्नुभएको छ। पिसिआइएल एनालाइसिस भन्नुभएको छ। पिसिआइएल हेरौँ एकचोटि हामी, पिसिआइएलमा के देखिन्छ। पाल्पा सिमेन्ट हेरौँ। पाल्पा सिमेन्टमा बिस्तारै मुभ आउन खोजिरहेको छ होइन। पाल्पा सिमेन्ट बढ्नको लागि चाहिँ यो हाई ब्रेकआउट गर्नु पऱ्यो, जुन भनेको चाहिँ 920को लेभल छ। 920को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। बुङ्गाल एटिएस नजिक छ, तर क्लोजिङ बेसिसमा भने अल टाइम हाई नै ब्रेक गरेको छ। सो प्लिज अब यो गयो भने कति माथि जान सक्ने चान्सेस भनिदिनुहोस् होला। Thank you भन्नुभएको छ। बुङ्गाल हेरौँ एकचोटि हामी। ल अब बुङ्गाल हामी हेर्छौँ भने बुङ्गाल अब तपाईँले के याद गर्नु पऱ्यो भने यो भनेको सप्लाई जोन हो, यो पुरै एरिया भनेको सप्लाई जोन। अब यो सप्लाई जोनमा गएर तपाईँले हिजैबाट प्रफिट बुक गर्नु पर्थ्यो। कहिले पनि कुनै पनि स्टक ठाडै माथि कहिले पनि जाँदैन, यसरी सिधै माथि कहिले पनि जाँदैन, करेक्सन आउँछ होइन। अब यो बुङ्गाल तपाईँको बेस्ट इन्ट्री भनेको तपाईँको यो लेभल, यो लेभल तपाईँको के हो, बेस्ट बाई हो। यो जोनमा आयो भने फेरि बुङ्गाल के हुनेछ, बेस्ट बाई हुनेछ, जुन भनेको 640को रेन्ज, 640तिर आयो भने फेरि बुङ्गाललाई वाच गर्दा हुन्छ। तपाईँले प्रफिट बुक यत्रो बढ्दा पनि प्रफिट बुक गरेन भने कहिले चाहिँ प्रफिट बुक गर्ने होइन, प्रफिट बुकलाई हेरौँला है त। निफ्रा बाई गर्दा हुन्छ ढुक्कले ढुक्कले है। आइएचएल हेर्नुहोस् न गुरु, 438 भन्नुभएको छ। आइएचएल हाम्रो बाई भएको छ लगभग लगभग 420 बिलो है। मैले ग्रुपमा बाइकल दिएको थिएँ, अहिले हामी प्रफिटमै छौँ। लगभग लगभग तपाईँको कतिको बाई भन्नुभएको छ आइएचएल? आइएचएल 438को भन्नुभएको छ, 447 छ भनेपछि प्रफिटमै हुनुहुन्छ, ठिकै छ। आइएचएललाई होल्डै गर्नु होला। एचएचएल 368को बाइक छ हेर्नुहोस् न भन्नुभएको छ। एचएचएल 368 भन्नुभएको छ। एचएचएल हेरौँ एकचोटि हामी। एचएचएल 368को बाइक भनेपछि एचएचएलको टार्गेट यहीँ नजिकै छ है। तपाईँले 417को टार्गेट सेट गर्न सक्नुहुन्छ। राइज लाइन इनर्जीको टार्गेट कति भन्नुभएको छ? राइज इनर्जी भन्नुभएको छ। राइज इनर्जी हेरौँ है त। आरएलएल राइज इनर्जी हेरौँ। आरएलएल हामी हेर्छौँ भने यसको टार्गेट भनेको तपाईँले 1200को लेभल लिन सक्नुहुन्छ है। 1200को लेभल तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। 1200को लेभल चाहिँ वाच गर्न सक्नुहुन्छ है त। र अर्को एचएफआइएन मैले भनिहालेँ, एचएफआइएन पनि हाम्रो बाई भएको छ। एचएफआइएनमा पनि तपाईँले यसो वाच गर्दा हुन्छ। किन वाच गर्दा हुन्छ भने अब स्टप लस एकदमै नजिक छ। टार्गेट भनेको हाम्रो फर्स्ट टार्गेट भनेको यो हाई छ होइन। 1100को लेभल हामीले फर्स्ट टार्गेट सेट गर्न सक्छौँ। त्यसै गरी सेकेन्ड टार्गेट भनेको हामीले कम्तीमा पनि यो हाई राख्न सक्छौँ। 1200को लेभल यसलाई पनि यसो आँखा लाउँदा हुन्छ। यसको स्टप लस पनि एकदमै नजिक छ। टिटिएल 850को बाइक छ हेर्नुहोस् न भन्नुभएको छ। टिटिएल हेरौँ एकचोटि हामी, टिटिएलमा के देखिन्छ। टिटिएल होल्डै गर्दा हुन्छ सर है। टिटिएल पनि होल्डै गर्दा हुन्छ। यहाँनिर एउटा माइनर रेजिस्टेन्स लेभल थियो, यसैमा टच गरेको छ। तपाईँले कम्तीमा पनि टार्गेट यसले यो लेभल चाहिँ हिट गर्न सक्छ। लगभग लगभग 1025को लेभल तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। एसवाई प्यानलको मैले अघि भनिहालेँ, एसआइबिबिएल होल्डै गर्नु होला। सर एनआइसिएल बिएसएल वाक 600 छ, भिएलबिएस 700को बाई छ भन्नुभएको छ। माइक्रोमा मुभै आएको छैन म्याम है, तपाईँले एभरेजिङ गर्दा हुन्छ है। एलबिबिएल कतिसम्म जाला भन्नुभएको छ। एलबिबिएल एकदम बेस्ट छ है। एलबिबिएल एकदम बेस्ट, मैले सधैँ नै भनिरहेको छु भिडियोमा। एलबिबिएल एकदम बेस्ट छ, यसमा राम्रो र्याली आउनेछ भनेर मैले तपाईँलाई सधैँ भनिरहेको छु। एलबिबिएलको टार्गेट भनेको तपाईँले कम्तीमा पनि लगभग 550को तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। टिटिएलको मैले भनि नै हालेँ। बिएसएल 595को सेल छ भन्नुभएको छ, बाई छ भन्नुभएको छ। बिस्तारै प्रफिट बुक बढेको बेलामा थोरै भए पनि प्रफिट बुकलाई हेर्न सक्नुहुन्छ है। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरिदिन्छौँ। र फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ अथवा मेरो भिडियोलाई एकदम हेल्पफुल भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र बजारको मैले जाँदा जाँदा के भन्न चाहन्छु भने बजारले 2800को लेभललाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्नुपर्ने हुन्छ र भोल्युमले एकदमै साथ नै दिइरहेको छ। बजारमा आज लगभग 6 अर्बको भोल्युम आएको छ, त्यो एकदमै राम्रो हो, किनकि हिजोको भन्दा अस्तिको भन्दा भोल्युम के भइरहेको छ, डे बाई डे इन्क्रिज भइरहेको छ, त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र भोलिको बजारले 2800को लेभललाई क्लियर ब्रेकआउट गरिदियो भने त्यसपछि अझै बजार पोजिटिभ हुनेछ। त्यसपछि हाम्रो टार्गेट भनेको 2880को लेभल हुनेछ भने त्यसपछिको टार्गेट भनेको 2970को लेभल चाहिँ हाम्रो टार्गेट सेट गर्न सक्छौँ। बिस्तारै माहौल पोजिटिभ हुँदैछ। र एकचोटि आजको हामी नेप्से अल्फाबाट आजको फ्लोर सिट चेक गरौँ। नेप्से अल्फाबाट आजको हामी फ्लोर सिट हेर्छौँ भने ट्रेडर फ्लोर सिटमा जाउँ। आजको फ्लोर सिटमा के कस्तो सिनारियो देखिरहेको छ? आजको फ्लोर सिट हामी हेर्छौँ भने 58को बाई छ, 42को बाई छ, 45को बाई छ, त्यसै गरी 49को बाई छ र 34को बाई छ भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटाको बाई रहेछ भने पाँचवटाको सेल रहेछ भनेपछि ठिकै छ। बजारमा बाई र सेल बराबर नै देखिरहेको छ होइन, त्यस्तो एग्रेसिभ बाई पनि छैन, एग्रेसिभ सेल पनि छैन भनेपछि बजारमा पोजिटिभ माहौल छ। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।